दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्रको विवाद यति बेला सतहमा आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सहमति हुन नसक्दा विवाद सतहमा आएको हो। दुई अध्यक्षबीच पटक पटक वान टु वान वार्ता गर्दा सहमति जुट्न नसकेको अवस्थामा प्रधानमन्त्री ओलीले नेकपा विवाद 5 दिनमा साम्य हुने दावी गरेका थिए। के उनको दावी अनुसार नेकपाभित्रको विवाद 5 दिनमै साम्य हुन्छ त? यसै विषयमा केन्द्रित रहेर आज हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अब लागौँ आजको रिपोर्टतर्फ। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवाद साम्य हुने भन्दै दिएको 5 दिनको टाइमलाइन नजिकिएको छ। गत बुधबार राति एक टेलिभिजनबाट प्रसारित अन्तर्वार्तामा ओलीले अबको 5 दिनमा पार्टीभित्रको विवाद साम्य हुने दावी गरेका थिए। प्रधानमन्त्री ओलीले अन्तर्वार्तामा भनेका थिए, हप्ता 10 दिन होइन, एक हप्ताभन्दा यतै 5 दिनमा फेरि मसँग प्रश्न गर्नुहोस्, के हुन्छ पार्टीको सिनारियो। भोलिबाट एक भनेर काउन्टडाउन सुरु गर्नुहोला। ओलीले अन्तर्वार्तामा दावी गरेअनुसार आजका दिनसम्म आउँदा 4 दिन पुगेको छ, अब मात्र एक दिन बाँकी छ। यो एक दिनमा पार्टीभित्रको विवाद साम्य होला त? यो विषय धेरैको चासोको विषय बनेको छ। करिब 1.5 महिनादेखि चलेको पार्टीभित्रको विवाद साम्य पार्न भन्दै शुक्रबार कार्यदल गठन गरिएको थियो। नेकपाका महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। पार्टीभित्र देखिएको समस्या पार्टीभित्र नै समाधान गर्न कार्यदल गठन गरिएको पौडेलको भनाइ छ। कार्यदलले पार्टीभित्रका समस्या के हुन्, समाधान के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर प्रतिवेदन तयार पारी दुई अध्यक्षद्वयलाई बुझाउनेछ।
नेपाल कम्युनिस्ट पार्टीमा विग्रहको जुन कल्पना गरेका थिए कतिपय मानिसहरूले, नेकपामा कुनै प्रकारको विग्रह हुँदैन, नेकपा एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा आजका मितिदेखि सुनिश्चित भएको छ। र सँगसँगै पार्टीको जीवनमा जे यस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई हामी संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ र संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले अगाडि बढ्ने सिलसिलामा आज दुईजना अध्यक्षले अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ।
नवगठित कार्यदलमा महासचिव पौडेलसहित भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य रहेका छन्। कार्यदलमा नेकपाका 3 गुटलाई प्रतिनिधित्व गर्ने गरी समान दुई दुईजना सदस्य राखिएको छ। नवगठित कार्यदलमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षबाट महासचिव पौडेल र प्रदेश नम्बर 5 मुख्यमन्त्री पोखरेल रहेका छन्। त्यस्तै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षबाट स्थायी कमिटी सदस्य शर्मा र भूषाल रहेका छन् भने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट स्थायी कमिटी सदस्य रावल र पाण्डे कार्यदलमा रहेका छन्। कार्यदलको पहिलो दिनको बैठक शनिबार करिब 4 घण्टा बसेको थियो। तर पहिलो दिनको कार्यदलको बैठकमा अनौपचारिक कुराकानी मात्रै भएको विवरणहरू सार्वजनिक भए। आज आइतबार पनि कार्यदलको बैठक बस्दैछ। वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले उक्त कार्यप्रति असन्तुष्टि जनाएका छन्। पार्टीभित्रको विवाद समाधान गर्न महासचिव विष्णु पौडेलको नेतृत्वमा कार्यदल गठन गर्न किन आवश्यक भयो भन्दै नेता खनाल, नेपाल र श्रेष्ठले प्रश्न उठाएको स्रोतले बताएको छ। शनिबार बिहान पार्टी अध्यक्ष दाहालको निवास खुमलटारमा पुगेर 3 नेताले सचिवालयको बैठक डाक्न समेत माग गरेका थिए।
तीन शीर्ष नेताहरूको मागअनुसार नै भोलि अर्थात् सोमबार नेकपा सचिवालय बैठक बस्न सक्ने नेपाल निकट एक नेता बताउँछन्। पार्टीभित्रको सचिवालय स्थायी कमिटी वा केन्द्रीय कमिटिको सहमति बिना दुई अध्यक्ष बीचको सहमतिमा मात्रै बनाइएको कार्यदलको अर्थ नहुने उनीहरूको भनाइ छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बेला कार्यदल गठन गर्नु सकारात्मक भए पनि उक्त कार्यदल औपचारिकता दिन सचिवालय बैठक बस्नै पर्नेमा तीन शीर्ष नेताको एकै मत रहेको छ। प्रधानमन्त्री ओलीले 5 दिनभित्र पार्टीभित्र देखिएको विवाद साम्य हुने दावी गरेको केही समयमा गठन गरिएको कार्यदलले नेकपालाई निकास दिन्छ भन्ने अपेक्षा गरेका अधिकांशको मन शीर्ष नेताको असहमतिसँगै यतिबेला अमिलो भएको छ। शीर्ष नेताबाटै असन्तुष्टि आउँदा ओलीले दावी गरे जस्तो 5 दिनको टाइमलाइनमा नेकपाभित्रको विवाद साम्य हुने कुनै छाँटकाँट देखिँदैन। नेकपाको स्थायी कमिटी बैठक गत असार 10 गतेदेखि जारी छ। जारी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको थियो। राजीनामा माग गर्नेहरूमा प्रचण्ड र वरिष्ठ नेता नेपाल पक्षका नेताहरू रहेका छन्। नियोजित रूपमा आफ्नो राजीनामा माग गरिएकाले कुनै पनि हालतमा राजीनामा नदिने प्रधानमन्त्री ओलीको अडान छ। साथै आफूलाई अङ्कगणितका आधारमा पदच्युत गरिए पार्टी दुर्घटनाको बाटोमा जाने प्रधानमन्त्री ओलीले चेतावनी समेत दिँदै आएका छन्। दुवै पक्ष आआफ्नो अडानमा टसको मस नहुँदा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। यसअघि साउन 18 गते, 19 गते र 20 गते वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्बाङसहित दुई अध्यक्षबीच छलफल पनि भएको थियो। तर त्यति बेलाको बैठकमा पनि कुनै ठोस नतिजा भने आउन सकेको थिएन। पछिल्लो समय प्रधानमन्त्री ओली सचिवालय बैठक बस्नुपर्नेमा जोड दिँदै आएका छन् भने प्रचण्ड जारी स्थायी कमिटी बैठकलाई नै निरन्तरता दिनुपर्ने पक्षमा उभिएका छन्। दुई अध्यक्ष दुईतर्फ लाग्दा स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। गत असार 10 गतेदेखि सुरु भएको पहिलो दिनको बैठकमा स्थायी कमिटीको बैठकमा छलफल गर्ने एजेन्डा तयार गरी स्थगित भएको थियो। 12 गतेको बैठकमा सीमा विवादमा छलफल भएको थियो। 13 गतेको बैठकमा 21 स्थायी कमिटी सदस्यले आआफ्नो धारणा राखेका थिए। 21 सदस्यले धारणा राखेपछि 13 गतेको बैठक 14 गते मदन भण्डारीको जन्मजयन्ती र 15 गते राष्ट्रिय धान दिवस परेकाले 2 दिनका लागि स्थगित गरिएको थियो। 14 गते मदन भण्डारीको 69औं जन्मजयन्तीका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूले नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेकाले भारतीय राज्य संयन्त्रले हटाउने चलखेल सुरु गरेको र आफ्नै पार्टीका नेताबाट भारतीय पक्षलाई साथ रहेको अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्ति सार्वजनिक भएपछि 16 गतेको बैठकमा ओलीको राजीनामा माग गरिएको थियो। 16 गतेको बैठकमा बोल्दै प्रचण्डले ओलीको राजीनामा भारतीय पक्षले माग गरेको नभई आफूले नै मागेको दावी गरेका थिए। 17 गते बसेको बैठकमा पनि अधिकांश सदस्यले ओलीको राजीनामा मागलाई निरन्तरता दिएका थिए। राजीनामा माग गर्दै स्थगित गरिएको बैठक 18 गते बस्ने गरी स्थगित भएको थियो। 18 गते प्रधानमन्त्री ओली स्थायी कमिटी बैठकमा अनुपस्थित भई एकलौटी रूपमा चालु संसद अधिवेशन अन्त्य गरेका थिए। त्यसपछि असार 20 मा बैठक बस्ने मिति तय गरिएको थियो। 20 गतेको बैठक पनि बस्न सकेको थिएन। पछि 22 गतेसम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको थियो। दुई अध्यक्षबीच अझै सहमति जुट्न नसकेको भन्दै असार 26 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। पछि देशभर बाढी, पहिरो र डुबानका घटना बढेको भन्दै साउन 2 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। 2 गतेका लागि तय भएको बैठक पछि 4 गतेसम्मका लागि स्थगित गरिएको थियो। यस अवधिमा दुई अध्यक्षबीच निरन्तर 1-to-1 वार्ता भए पनि कुनै सहमति हुन नसक्दा 6 गतेसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो।
6 गतेका लागि तय भएको बैठक पनि बस्न सकेको थिएन। पछि साउन 13 गतेसम्मका लागि स्थायी कमिटिको बैठक स्थगित गर्नु परेको थियो। 13 गतेका लागि तय भएको बैठक ओलीले एकलौटी रूपमा स्थगित गरेका थिए। पछि ओली पक्षको सहभागिता बिना नै बैठक सञ्चालन गरिएको थियो। बैठकले स्थायी कमिटिको बैठकको मिति तय गर्ने जिम्मेवारी प्रचण्डलाई नै दिएको थियो। 13 गतेको बैठकमा 29 जना स्थायी कमिटी सदस्य र 2 जना आमन्त्रित सदस्य सहभागी थिए। एकलौटी रूपमा बैठक स्थगित गर्ने ओली पक्षको निर्णय विधिसम्मत नभएको ठहर समेत बैठकले गरेको थियो। जुन बैठकलाई दाहाल नेपाल पक्षका नेता तथा कार्यकर्ताहरूले बहुमत स्थायी कमिटी सदस्यको बैठक भन्दै आएका छन् भने ओली पक्षका नेता तथा कार्यकर्ताले खुमलटार, बालुवाटार र कोटेश्वरमा बस्ने जस्तै कोठे बैठकको संज्ञा दिँदै आएका छन्। सत्तारूढ दलभित्रको यो अन्तर्द्वन्द्वले कतिपय राष्ट्रिय मुद्दाहरू भने ओझेलमा परेका छन्। त्यसो त कोरोना महामारी नियन्त्रणमा लाग्नुपर्ने बेला कुर्सी तानातानमा लागेको भन्दै सरकारको विरोध पनि भइरहेको छ। केन्द्रबिन्दु अनलाइनको यो विशेष प्रस्तुति आजलाई सकिएको छ। भोलि पुनः यस्तै विषयमाथि रहेर हामी रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।